आज हाम्रो मिन्जैको धान गोडेको खेत
यो झिङ्कारा झिङ्कारा उता उता लैजा त बा।
यी भोटी यी यहाँ थियो रहेछ भोटी उम्क्यो।
गोडेको।
हेलो हेलो साथीहरू, सबैजना नमस्ते झोरले है। म चाहिँ एकदम आराम छु, हजुर पनि सन्चै हुनुहुन्छ भनेर आशा छु। म त आज टक्क फेरि खानाको चाहिँ अब खानाको भ्लग चाहिँ अब हिजो आयो भने आज चाहिँ दोस्रो पार्ट है साथीहरू।
अनि ओसेलाई किन छ मात्र होला
अनि आज चाहिँ खेत गोड्न जाँदैछु। यतातिरहरू मेलाहरू एकजना दुईजना तिनजना चारजना पाँचजना छजना, आफू मसँग सातजना। अनि बुढीहरू चाहिँ घरमा टेलर आज अन्तिम दिन टेलर सिकाउँदैछ भने
अनि मेरो धान चाहिँ पाकेखा भन्नु पहेँलै देखेछ माथि।
शिक्षा धान पानी पाक्न लागेको के
साली चाहिँ खानासाना पकाउने, छोरी हेर्ने है, त्यसैले घरमै बसेको छ। अनि हामी चाहिँ आज टक्क आउँदैछौँ खेत गोड्नको लागि। ल जाम, ल जाम जाम।
खुट्टा पाङ्गो।
यता नि रातो भएर रहेछ कि धान त।
ल यता हुनुहुन्छ फर्स्टमा हाम्रो गुमा श्री, सेकेन्डमा माइजू श्री, यता भाउजूहरू साइली भाउजू, यता मामा श्री, उहाँ त दिदी र कान्छी आमा। ल गएर म गएर सातजना साथीहरू खेत गोड्नको लागि रेडी आउँदैछौँ। त्यही हिमाल जितेको हो यतामा मामाले। ल है साथीहरू, हामी चाहिँ अब काममा स्टार्ट भइसकेछौँ सुरु। हाम्रो खेत चाहिँ के भएको पनि पुरै डढेर यो सब डढेको छ त्यहाँ हाम्रो साथीहरू, पहेँलो भएको छ त्यहाँ हाम्रो। के भएको के भएको है, यसपालि चाहिँ अचम्मै भयो।
कान्छाको धान
मिन्जैलाई सराप्यो, खुट्टाले पनि सराप्यो, अन्नाले पनि सराप्यो, के हो के हो। ल गुमासिरी स्टार्ट गर्नु ल।
गरिबे खाऊ त साइली भाउजूले खान्छ।
चैते चाहिँ उखाल्न नबिर्सिनु हो, झार छोड्यो भने है
फर्की फर्की हेर्नु पर्ला नि।
ए कुन्टा भएको चैते हो।
होला नि,
उम्रे।
एक्लै भएको र निस्किएकोलाई यो एक कुन्टा निस्क्यो नि साथीहरू। यो चाहिँ चैते है, यो धान निस्केको होइन, यो चाहिँ चैते है, एक कुन्टा एक कुन्टा। यो अस्ति नैको चैते धान हो। अनि ओ मेरो जुत्ता त मिल्दैन क्या हो। यो चाहिँ घोगी भन्छ, घोगिया।
आला पन्नु चाले।
ओ बुट लगाएर काम गर्न त नमिल्दो रहेछ क्या साथीहरू।
माछा
छ नि छ नि छ नि
दाखले उसावा यो तिमी माला र
छ नि तिन।
झ्याउमा चाहिँ दाना
ल है साथी, यति घाम लाग्यो कि होइन, यति घाम लाग्यो कि घाम पनि यहीँ छ, आज जस्तो टाउकोमै आज जस्तो लाग्यो कि। अनि म चाहिँ पानी खुवाउन जाँदैछु, चिसो पानी। अघि घरबाट ल्याएको पानी चाहिँ सकियो, अनि सकिएर अनि यो चाहिँ फेरि उता भर्न गएको है। घाम त यहीँबाट यहीँ आए जस्तो लाग्छ है। नखाने हिमाल चले आमा भूत नखाने। ल ल ल दिइरह ल दे दे। त्यही त नि,
आउँदैन रहेछ पानी लिएर। ढल्यो ढल्यो।
त्यो उले हो कि
मैले काटिदियो है
काट्दियो। ल ठिक छ, धन्यवाद धन्यवाद।
पारेर हेर्नु जानु।
ल ठिक छ होइन, ए काटेको।
उयो फेरि त्यो हो पनि भिडियोले देखाउनु अझै कति राम्रो काटेर राखेको छु।
ल ठिक छ। ल ल यो पनि उता पुऱ्याइदिनु न।
कान्छी मामा त नि।
ल साथीहरू, यो चाहिँ चैतमा ल थियो नि, त्यसको बिउ निस्केको है साथीहरू। यो चाहिँ एक कुन्टा झरेको धान बोकेको हुन्छ नि, त्यो झरेर निस्केको। यसलाई चाहिँ अहिले उखालेर सर्लक्कै फालिदिनुपर्छ यसलाई उखालेर। अनि यो चाहिँ यो रातो के भएको नि त्यो रोगलाई चाहिँ नाश पार्नु छ हामीले।
मेरो धान यसपालि के भयो भन्नु न, म त रुखी हाँसुम भए अर्कोको सबै हरियो छ भन्नु न।
त्यही त नि हो भाउजू, अलि अलि ठिक दियो
पाकिसकेको जस्तो छ टाढाबाट हेर्दा।
मिल्न नि आउँछ नि।
यहाँ त पर्दा नि चिसो।
शीतल भयो पानी खाँदा है। ल खानुहोस्, मुख पनि धुनु होला।
यो नउडेको भए पनि म कान्छी मामा झर्नु
ल गानी भाइ फ्रिज चाहिँ खानु ल,
मुख पनि धुनु भनेछ, धुनु मन लाग्छ अलिकति धुनु पऱ्यो।
धुनु धुनु पुग्छ।
झौलाउँछ झौलाउँछ।
खानु भन्नाले चिसोले क्या चाहिँ
चिसोले चिसो लाउँदा त मिठो लाग्छ सैनिक भयो के
एकदम चिसो दियो। खानु खानु।
मामा अर्केको हो। मेङ्गेरो डिगाम के ममुको त गाड्नु पर्यो छैरीलाई।
ल नेपालको छाता
छाता भदौ 14 गते गएर हिजो आएको कि पर्सि आएको, हिजो आएको कि पर्सि आएको।
हाम्रो प्राकृतिकले के अरे प्राकृतिक सरी हाम्रो के भन्छ भन्ला थियो मैले बिर्सेँ। प्राकृतिक
ल बोतल लानु एक हाल बोतल।
हाम्रो प्राकृतिकले दिएको छाता
प्रकृतिले दिएको छाता।
त्यो बिरको कान होला निकाल।
हो। झन्डै प्रतीक ब्लक भनेको मैले त
यो बोतल नि कहाँ राख्ने त?
रातभरि दिशा पाउँ हजुर।
त्यसो भने कुरो चाहिँ बन्द
ए कुजाम मामा दि.
भूमि सिंह ला सिउधर राख्ने कुकुर रोयो भने त कुकुर ए अलि दिनपछि मान्छे मर्छ कि रोएको।
अनि
मैले पनि सपना नराम्रो देखेछ।
ए बादल कहाँ छौ तिमी? छिटो आऊ बादल।
ल बादल कुकुर त अलक्षिन जा रहेछ। गर्नु पर्यो त झिङ्कासम्म।
अब झारै छैन, कता उखाल्ने होला भनेको, कतै उखाल्ने होला।
आजकल क्या
झारै माथि
ओसाइले
ल,
थाहा पाएन।
आज हाम्रो मिन्जैको
यो झिङ्कारा झिङ्कारा उता उता लैजा त
खेत यी भोटी
धान गोडेको, खेत गोडेको
ल।
यी यहाँ थियो रहेछ भोटी उम्क्यो
हो र। ठुलो थियो कि सानो
साँच्ची म त केन डुमो माछा गर्नु छ ए रामी के भोटी
ठिकैको थियो। यी रहेछ त नि
ल घुन्टु भएको भोटी अहिले भोटीहरू मात्र आँख कम भोटी
भयो?
झारी राख्ने नि त्यताबाट पैसा पर्दैन। ल जुत्ता बुट लगाएर गरेको छु नै साथी म चाहिँ।
अघि खुट्टा फ्र्याक्चर भयो नि त, त्यही भएर।
हजुर
होस् मेङ्गेर बारी नि क्या सुगर थाङ पाम्छ माले सुगरले चाहिँ घाउ सन्चो थाङ गाह्रो थान्छ क्या
हाले
अनि
माले सुगर त सुगर लाग्छ तानि फेरि चाहिँ कुनै टाइम उसो जेको खाले अलिक मान्छे केन नाकु
480 त्यसै त अड्या रोक्छु त।
अरे
अनि 50 20 85 भिराम चाहिँ 150 ए 150
50 ढेम्नी त
150 काठे पचास अलिक बेसी पाइहाल्छ नि।
खास गरी कुरी ठिक छन् के सुगर मला त कुरी कुरी थाङ त खान्छ क्या खान्छ त नि 420 50 हो प्रेसर ल्यायो भने त नि खान्छ त नि महान त
420 दियो कि 50 दियो भनेको त।
यता कुनातिर नि हल्लाउनु त, त्यहाँ झार छ चाहिँ।
खान्छ त्यहाँ होस् कम खान्छ दिने सिटी दिने।
ल हुन्छ ल। अनि ए घाम कति आएको? ऊ त छारी आएको त।
अँ के
छिटो मान्ने
अब बेबी
ल जै भयो
कम्तीमा 10 मिनट त गर्नु न, 5-10 मिनट
कहाँमा उभिरहन्छ त नि,
के हुन्छ त?
भ्यायो होला।
खाजा गाडी दिएको डुम्रा
ल है गाइस, अहिले चाहिँ यस्तो शीतल आयो, शीतल आयो अहिले चाहिँ।
ल छारी आयो ल, शीतल आयो ल।
नाको भेटेछ भेटे मिजा मसिनो
ल है शीतल आयो, शीतल आयो, छिटो गर है।
कति बजेर
यिनीहरू 8-9 बजी भात खान्छ, 8 बजी नै भात खाएर आउँछ अनि भोग्ला।
हाम्रो जैको यसपालि धान बिग्रेको यस्तरी
रातो है
होइन, तर गाछ चाहिँ राम्रो रहेछ, पात मात्र रातो भएर रहेछ।
हो
अँ गाछ त ठिकै राम्रै छ है फुपू, यतिको पात हो।
मर्को बोल्नु नि तिमी।
मान्छे पनि कहिले टाउको दुख्छ, पेट दुख्छ, यो पनि यही होला नि।
अँ के दुईजना बुढी यता।
अब।
यो चाहिँ ज्वरो आएको रे के
लालडा हो नि ल।
धानलाई ज्वरो आएको रे छैले।
पहेँलो रोग आएको, पहेँलो रोगलाई औषधि गर्नुपर्छ।
अब
ज्यान्डिस, ज्यान्डिस लाग्यो, ज्यान्डिस।
त्यही भएर अब भोलि दबाई ल्याएर हालिदिने।
हजुर, भोलि हस्पिटल लानु पर्यो।
के उपचार गर्न आउने हो नि आफै, आज आहा भोलि नै आउने नि।
ए आज भेट्नु चिकन।
टाइचानु त्यहाँ
ए त्यो उखाल्ने छ नि, बाँकी छ नि,
अलिअलि त हल्लाउनु न जै ऊ त्यहाँ ऊ के अरे फुल भएको कहाँ।
हल्लाउँदैछु त हौ,
हेर्नुहोस् त गाई मिन्जैले यता
देखेछु, गर्दैछु।
चार
कुला डुनो गाला दिनमाले, कुला डुनो ग्याउला
कुनामा त पानी नै छैन है।
दिनमाले नागो न होला डिसे मेलाको डिसेको माले गाई चियाले
अहिले मैले गोडे भए भ्याउँथेँ के।
ए बख्नेमा नभ्या भोलि गरौँला त के
अन्त नि भोलि आइदिउँला एकछिन।
ज्वाइँकै गइरहने भन्नु अर्कोले के भन्छ, सबैलाई मलाई देखाउनु पऱ्यो त।
के देखाएको छु के, यताको दुईजना टोली छुट्टी
त्यो पनि कामै हो कि मान्छे
हो।
पायो फेरि।
भिटे हो कि भोटी फुपू? ल ठिक छ। ओहो कान्छी मैले पनि पायो, फुत्कायो फुत्कायो।
देखाउनु नि त्यतितिर।
ओहो यता यी भोटी समातेको। ल खै खै देखाउनु त।
ए कति ठुलो छ
ए देखाउनु यता।
ए
ए भोटीको बच्चा काइची यस्तरी समातिरहेको छ हाम्रो फुपूले।
त्यही पनि प्लास्टिकमा नगरेर के भित्र खै
यता
ऊ होला त के होला बिलो छ कि
ल ल ल फुपूले समाते। खै खै फुपू?
सानो छ।
ए सानो सानो मसिनो लपक्कै छ भोटीको बच्चा, लपक्कै।
ओ होला बा कान्छा
मसिनो।
म पनि होला है फेरि।
के उफ त्यता पनि समात्यो। म मात्र छलियो। अनि के छ बेसरी
भयो
तपाईँलाई पनि सामान मन रहेको छ?
खोज न
ल आउनु नि त रहेछ भने सामान।
मैले त जान्दैन, मैले त माछै देख्दैन।
ए त्यहाँ खिचेर बस्नु किन न एउटा ल के काम माछा होइन होइन
अस्ति लगेर खायो मैले फुपूले, अनि फुपूले र को कोले दिएको रे मलाई?
आएर बाहिरको मेलामा माछा
फुपूहरूले। फुपूहरूले दिएको। आमा र छोरालाई ती तिनवटा भोटी अनि दुईवटा भेटे पुगेको थियो एक छाक। ठुल्ठुलो थियो नि त दुईवटा भोटी त।
पट्टापाट गर्ने जुम गर्ने माछा पार्कतिर
त्यहाँ समात्यो, ऊ फेरि नि समात्यो।
जुम गर्नु, जुम गर्नु। त्यहाँ जुम एक दुई छ नि त्यहाँ, एक दुईमा त आउँछ, ट्याक्क ट्याक्क छुनु त आउँछ।
त्यहाँ 2.7 मा छ त।
हो त्यसमा एक दुई ठाउँ समाउनु माछा त्यस्तै घुमाइराख्नु पर्दैन, एक दुई ट्याक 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 दबाउनु हुन्छ।
ऊ ऊ ऊ समाउँदै खुइ खुइ हाले त।
ऊ माछा समात्यो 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 माछा समात्यो।
ल्याएको पुरै
ल झारू खाले छ कि माछा मारेको छ तपाईँहरू? माछा समातिसक्यो? कसले धेरै समात्यो?
उसलाई माटा माटा
सुई धेरै भयो।
भाउजूको उसमा छत्रीमा
ए छ नि
ओ दाइ
छ नि यसलाई लिएर
हजुर के गर्नु त?
खै भाउजू हेरौँ त माछा।
छैन माछा।
ल छत्रीमा चारवटा समातेको छ। ल हार भाउजू सिरीले
मैले समाएन, म त एउटा मात्रै छ।
पुग्छ एक छाक एकजनालाई।
एक छाक पुग्छ हार्गुमा। हार्गुमा चाहिँ अघि मेरो क्यामराम्यान बन्नुभयो क्या हार्गुमा सिरीले
हामीले नि
ल अलि।
चाहिँ माछा सामान नपाएर चिक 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 भएको हार्गुमा फेरि हो र।
म त जान्दैन माछा समाउने।
मिठो लाग्छ लाग्दैन तपाईँलाई माछा?
खान चाहिँ मिठो लाग्छ, माछा चाहिँ मार्न जान्दैन के।
हेत्तेरी बिजोग हुनुभयो त है। ल खाजा खान आउनु, बासी भात खान आउनु।
म गएँ है त। ओ हिँड्नु फुपू, जान्नु।
ल ल रानी रानी के यसो भ्याएर रानी है, नगएको छिटो छिटो जाँदा।
के है परालमा लिएर आम?
ल आउनु आउनु।
खाजा बनाउनु जानु लाग्छ अब म।
खाजा बनाउने गुमास यता दिदी, अनि म चाहिँ पानी भर्ने नि।
अनि फुपू पानी
ल नागोडी भन्नु नि
ऊ शैली छोमी म यहाँ नबिर्साउने
यति
कहाँजना बोतल धल्ला पर्छ नि, अहिले भाँडा खेल्ने क्या नागेला फेना खेल्ने, अहिले भाँडा खेल्ने। ल है साथीहरू गाइजहरू, हामी चाहिँ अब खाना खान लागेको होइन, टक्क लाएर।
गाई
मिलाएर गर्नु
त्यो पानी त फाल्नु पऱ्यो नि दिदी साहब, यी यस्तोमा पानी छ यी हेल्दी हुन त झोल बढ्छ भन्न त।
के नि हिँड्न
दाल ल्याएन है।
पुग्छ ऊ थाल पुगेछ नि है।
अँ 2 4 6 7 जना होइन होला हामी। मलाई त धेरै होइन, म मान्छे सानो छ, थोरै खाइन्छ।
जति यति
सबै त हाल्नु नि त्यो त
ए जति पनि पुग्छ भात
होइन, पुग्दैन भनेर होइन कि, मान्छे सानो छ नि त, म धेरै खान्न नि त, मान्छे अनुसार खानु पऱ्यो नि त।
यत्रो लिएर आएको कि कति कति हालेको थियो कि तेल भात खानु सक्दैन त्यहाँ तेल हालेको
एक पोका जति हाल्थ्यो होला, एक पोका अनि अलिकति हालेन, यति जति हालेको थिएन एक पोकामा, अलिकति जा।
यहाँ झन् एउटा पनि परेको यहाँ
कहाँ ऊ कलेज ह
म खानु पर्छ
ल थप्पी थप्पी खाने हो कि बिस्तारै आनन्दले
अनि एउटा हालेको त कलेजले भनेर
त्यहाँ हाले त आची थप्दै आँखा त हिजो है।
हो गुमा
चमको मान्छे नि
होइन, अलि धेरै धेरै भएको जति हामी खाने हो नि त।
टाउको ह, म त खान्न जान्छु, म नि खान्न के।
ए टाउको त म खान्न है, म त यही खान्छु।
त्यही र म एउटा भागमा हेरी म खुट्टा हेरिहाल्छु,
हो ताली दाउरा त हाल्नु
पहिले रोजिहाल्नुपर्छ, पहिले झ्याम्मा रोजिहाल्नुपर्छ है।
होइन, यसले जस्तो भयो त्यस्तो खान्न नि त, त्यही भएर
म हेरी यो छाला के
ए आमालाई हाल्छ
कता गयो हाँस साइली भाउजू?
खै
ओ साइली भाउजू छोरा रानी राइसक्यो,
यो कुनमा
ओ छिटो राइसक्यो रानी। ए हसी भेट्या कुटी।
कुनमा परे ल झन् यता
हामी त खाँदै गरौँ है, हामी त खाँदै गरौँ है।
के भन्छ हौ हाल्छ है एकछिन
तिनीहरू अहिले आउँछ ल, भइगयो बेसी थप्नु पनि जानुपर्छ।
थप्छु के थप्न ल यहाँ
गोलभेडा अचार ल्याए खाने भनेको भात झन् उता गयो,
हामी त खाएँ है।
झन् गोलभेडा अचार झन् उता लिएर गयो।
रक्सी हो
हो
उसले त
लाउनु हेऱ्यो राखिदिनु त म हेऱ्यो जिप्पा म दुई तिन पिस राम्रो।
खाइहाल्नु न झ्याम्मै। यत्र
कपले अलिक मिठो हालेर रक्सी खाने हो भने चाहिँ किन तिन ल्याएर
म त नखाने
साइली भाउजूको, ए सानो भाउजूलाई पैसा नि, सानो भाउजूलाई पैसा नि दिन्छ।
त्यसले गरे अहिले सबै नहुँदैको तरकारी
के राखेको त मासु छुट्याइदिएको हो के अहिले कसलाई मासु पऱ्यो कसलाई के पऱ्यो भन्नुभन्दा यी यसरी अनि सबै मासु हालिदिएपछि अनि
अहिले भात थप्छ नि त है, टक्क लाएर मलाई पनि हालिदिनु दिदी, पुग्यो भने।
खाने ए जस्तो
यो फुकाल्नु न,
फुकाउनु नि फुकाउनु, मलाई झन् कहाँ सक्छु त।
हाँसे
हार्गोमाले एउटा जा यति फुकाउनु नसक्ने यार।
हाँसेले
त्यस्तो नभन्नु न।
ए त्यो त एउटा मात्रै मासु राखेको
ल भयो। यी
ए यस्तो रहेछ, फोहोर रहेछ दिदी मेरो त, कहाँ ल्याए भन्नु
तिल हालेको कि के हालेको अचारमा
खै होला, हो होला होइन हो।
लास्टमा चाहिँ अचार खुर्मीलाई नपुगिदिने रे के,
भाँडा चाट्ने हो नि त, पुग्छ पुग्छ भनेर ल्याएको नि
अलि ए झन् दाउरामा
ल भयो ल, भयो कि भयो ल,
थपुवा हालिदिनु न सबैलाई। अनि लास्टमा नथपुवालाई भाँडा चाट्ने,
हुन्छ हो।
मै त हो भाँडा चाट्ने।
भान्साहरू त त्यही हो नि, भाँडा नि त नि।
पकाएको भाँडा पनि त्यही छ।
ल गुमा एकचोटि यता।
ए मलाई है लास्टको।
ल ठिक छ, हुन्छ।
ल चाहिँ खानु है।
कहिले मामा आएको नि?
ल म चाहिँ खाना खाएँ साथीहरू, ल ड्याममा लगाएर।
के घरबेटी मान्छे भएर सबभन्दा फर्स्ट खाएको हेर्नु त।
जसलाई भोक लाग्छ जो पहिला आउँछ त्यो खाने हो नि। होइन घरबेटी सरबेटी भन्नु हुँदैन क्या, जो पहिला आउँछ त्यसले जाने हो। भात खाने बेलामा जेमा पनि खाने बेला चाहिँ अगाडि सर्नुपर्छ क्या।
फुपू अब यहाँबाट खाना दिन सुरु स्टार्ट। कहाँ भाइ
ढेर्सानी बाछो
जेन्न ल
त्यो ढेर्सानी लेसेमा
बिस्तारै जेन के छिन्टोले छिनी
कहिले मामा कागती ज्यान।
हात आयो यतापट्टि हात
छिनी के अरे आज त जति खाइन सक्यो भात हिजो नपुगेको।
शैली एउटा ताक्सी दिएन कहिले भाउला।
ल्याउ ल लानु फुपू।
ल्याउ ल ल्याउ ल। आठ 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 बाबा हो।
लिएन पलस
ओ कान्छी मै छो
कान्छा कागती चाहिँ क्या नि?
ढेर्सानी।
कान्छा कागती
अगाडि छाना थियो
म खान्छु।
यता देखाउनु।
ल है गाइज, लास्टै भोक लाग्थेछ है। खुर्सानी कागती खान्न झन् म उता भात दिन्छु।
खोर्सानी यहाँ पिरो छैन र
कहिले भयो राख्छु।
ओ साल दिदी लाउनु।
अचार कतिको पिरो छ होला?
कान्छी
खान्न होइन, खुर्सानी
है
खानेमा
नखाने हो। खानु। कागती चाहिँ जेल मजाले।
आज कहाँ भयो रक्सी कहाँ भाउ लाउनु।
मजाले। आइया बाहिर बासै। कमी ल्यायो क्या नि क्यार माने।
ल खाजा खाने समय है साथीहरू, ठ्याक्कै 3 बजीतिर खाजा खाइन्छ हामी चाहिँ है।
गिलो
छिटो छिटो भएको पर्छ नि झन् ढिलो भयो यहाँ।
अब म त सधैँ नखाना।
ठ्याक्कै 10 बजेर आएर ठ्याक्कै 5 बजे खेर खेर क्या इम्ला।
10 बजी फोहोर त मारा अहिले 12 बजेर। जामको मुले
के थकेला बेलामा
हार्कोमा चाहिँ बाटामै दिनु पर्ला अन्तिममा।
डोल्चीमा
अघिको छोराको त भेट्नुमा क्या भेटमा क्या कान्छ प्लास्टिक छोराले राखेर टाटो मूल्य दिन्न अझ छैन।
मैले खुर्सानी निकालिदिनु न त,
यसो कान्छा
अनि
त्यो ठुलो दिनु यता फाल्नु न।
ओसै भात
मलाई त पुग्छ हौ,
गुमा खुर्सानी च्याप्पै टपाउनु त, टोक्नु त,
मान्छे सधैँको भात पनि
म खुर्सानी खान्छु त।
टोक्नु त खतरा
टिप्टिपमै खान्छ भन्ने कमेन्ट आउँछ है स्योर।
सबै सकायो क्या।
तिनवटा खायो खुर्सानी अहिले भनिदिन्छु।
खुर्सानी मात्रै 3 खाएको तपाईँले?
होइन त
आमामा 4वटा।
यसो त चारवटै भयो,
खुर्सानी
पेट पोल्ला हौ, पेट पोल्ला।
मैले एउटा त खाएको छैन, खाएन।
साह्रै पिरो छैन रहेछ के कुनै कुनै त।
मेरो त यो एउटा पनि राखेको चाहिँ खाएन।
मैले खुर्सानी खान्छु नि, म र निरा नानीलाई के ठाउँमा राख्नु पर्ने कम्पिटिसन खुर्सानी खाने।
खुर्सानी उ त्यति नै खान्छ होला, निरानी 4वटा त खान्छ।
4-5वटा खान्छ है उसले नि।
नाको खाना मखाना के बच्चा खानमा त
भात खाना त गर्नुभयो
गर्मी भयो नि।
त्यो चाहिँ नसकेको दिदी।
खाना यहाँ गर्मी भएर उठेको म त।
खोलामा गएर खानु, खोलामा गएर, खोलामा गएर खानु, पौडी खेल्दै।
ऊ त नुन लुलेका आमा।
ऊ से खोला न जो क्या खोलाभित्र डिहा। ल दिदीलाई चाहिँ गर्मी भएन, टक्क खोलामा बसेर ड्याङ्की ड्याङ हान्दैछ खाना। यता गुमालाई चाहिँ भ्यात्तै पसिना आउँदो रहेछ फेरि भात खाँदा।
मलाई गर्मी भयो नि।
ल है साथीहरू, हामी चाहिँ अहिले खानासाना खाएर, खाजा साजा खाएर, खाना पनि खानै हो, खाजा पनि खाजा साजा खाएर टक्क फेरि काममा स्टार्टिङ हुँदैछौँ। ओ कहाँ नबसी अलिअलि उठ्न नि है, उसको बिच बिचमा उठ्न झारमाले क्या बिचमा छ।
अब नो ड्रोन को कान्छ होला बिहेमा भ्याउँछ सर।
चुरोट मिठो भएको कान्छी मान्छे म ड्रोन नमाले, ड्रोन नमाले।
भ्यामा मिगा डागु।
ल है साथी, म चाहिँ यहाँ टक्क अहिले झार उखा ए यहाँ झार आलिआलीकै झार काटेर उखाल्न नमिलेर काटेको है सर। अनि अब भिडियो बनाउनु भनेको अब आफ्नो काम भ्याउँदैन कि जस्तो लाग्छ है। अनि त्यो हतार हतार बस्छ है, निकै हतार छन् क्या। अनि भ्याउँदैन कि भ्याउँदैन भनेर अनि भिडियो खिच्ने मान्छे भएन नि, त्यसैले म चाहिँ कसैलाई रिक्वेस्ट पनि गरेन क्या भिडियो खिचिदिनु भनेर। अनि आफ्नो बिजी छ है, भ्याउँदैन भने हतार सबैजना मेलाहरू पनि हतार हतार छन् क्या। फेरि अलिकति बस्यो भने फेरि कहिले मैले लिएर आउने मेला अनि गाह्रो हुन्छ। अनि त्यसैले सबैजना हतार हतार, समय पनि बित्न समय जान लागिसकेको छ। अनि त्यो हतार हतार गर्दैछन् सबै मेलाहरू। अनि त्यसैले म एक्लैले काटेर भ्याएर अनि आफूले भिडियो बनाएकै, भिडियो बनाउने मान्छे भएन, मैले भन्न नि भन्ने रिक्वेस्ट पनि गरेन। ल त्यहाँबाट वहाँबाट वहाँदेखि वहाँसम्म मैले काटेँ है साथीहरू। अब काटेको भिडियो बनाउनु हुन्थ्यो, अब मान्छे भएन, सबै बिजी छ है सबैजना, अब भ्याउँदैन कि भनेर हतार छन्। कुजाम झर्रा नि हो न? ए खैनी कसो हजुर भ्या झार उठ्नु छ। अँ ए ल यी लागि ले अब कुरा भेट के ठिक चाहिँ भेट्छु छिटो माल्ने नाउको इमान्नु केटी। सबैजनालाई हतार छन् है। झार चाहिँ बेसमा राम्रो छ है। ल ढङ्गे मालले नै हुले
न नु न आज नु न
माल नै अलि अलि हुर्नु लिखेन मै लाउ छेउ छेउ
मुरा लेखेन।
नत्र इसी छेउ छेउ हुर्नु गेले
अनि के नसिकेको भए है सिकेपछि त आफ्नै दुःख गर्नुपर्छ नि।
ओ च्या आ ठुङ्गा छ तुम्हारे
ले आज
मैले छेउछ तुम्हारे कल थाहा।
आज छैन न
कता र छेउ?
के यहीँ हो छन् छन्।
भरा उम्र ngaइरहेको हुन्छ नि।
ल
ल है गाई अब एउटा गरा मात्र छ होइन।
एउटा घर मात्रै छैन गुमासी लडी
अँ अब त
सङ्घ नराम्रो जम्मै हामी भनेको छैन भन्नु के दिएको त्यसो भए सम्झन लाग्यो।
बादल सरी उड्यो मेरो मन अनि यही पसिना त भुसुक्क आयो साथीहरू।
मैले के फुपू ऊ धान छोडाइ छोडाइ हेरिदिनु ल।
धान छोडा छोडा कि चैते धान भनेको?
चैते धान
ए धान त सबै छोडेर आउनु भयो।
ताइचान के
मडामको त
कता कतै छोड्छ नि त चाहिँ।
अनि धान भन्नुभएको भने तपाईँले धान त सबै छोडेर आउनु भएको त।
यो त निस्केको चैते के ताइचान भनेको खास त।
चैते धान, चैते धान भन्न पऱ्यो क्या। हो हो त्यो भन्नु।
अनि जार के चुरु जम्मै हुन्छ।
ल साथीहरू आज अबेला अबेला भइसक्यो, अब अलिकति छ बाँकी, अब के होइन छोडौँ कि भ्याम भइसक्यो। भिडियो खिच्दा पनि अलि गाह्रो गाह्रो भइसक्यो।
त्यो मिन्जोले एकजना खेर काम ल्यायो युट्युबर भएर।
मेला कम भएछ त नि, सरी त नि एकजना मेला कम भएछ, नरिसाइकन गरिदिनु होला।
7 बजे नि भ्याउँदैन, 7 बजे नि भ्याउँदैन भन्नु पऱ्यो कि।
के उत्तिनखेरकै उत्तिनखेरै गरेर हो के बिचरा मेरो चाहिँ।
सही हो, यति हो, धेरै छैन, अब 5 मिनट धैर्य गरेर गरिदिनु होला है, नरिसाइकन।
अब एक कुन बाइकमा बोक्ने, अब एक कुन पुर्याउनु बाइकमा।
हस् आगौँ त, म अटो किन्छु सबैजनालाई अट्ने। ल म पनि अब यस्तो काम गर्दैछु साथी, अब के गर्ने यहाँ के विधि झार छ हेर्न होला साथी, हेर्न होला झार यस्तो छ, तर यसलाई मैले के जमाने भ्याइदिन्छु भन त। ल यहाँ चाहिँ अब हिँडेर जानेहरू चाहिँ अलि एक पाइला छिटो पुगिन्छ भनेर अलि टाढा छ है, अबेला भइसक्यो, 6:30 भइसक्यो। ल नागु आउनु नि है, ओ बज्यू वानी वानी वानी, ल बाई बाई।
चुरोट ताइचानै छैन नि त।
अनि हामी चाहिँ बाइकमा जाने हो, यता 3जना, अनि 3जना बाइकमा जाने,
जहिले चुरोट छोडिदियो भनेको कि।
बाइकमा जानेहरू 10 बजे।
बिस्तारै गइन्छ। ल ल ल हामी बिस्तारै आउँछ नि, तपाईँहरू जाँदै गर्नु ल।
मेरो हरियो सपिङमा रेनकोट थियो कि त्यहीँ राख।
र तपाईँहरू जानु है राम्रोसँग। ल हामी हामी चाहिँ यति तिनजना चाहिँ म बाइकमा जाने साथीहरू, मेरो बाइकमा। अनि धेरै छैन, सक्छु के सक्छु।
सक्नु कि बाइकमा?
अनि हामी चाहिँ यति नै छ, धेरै छैन, धेरै छैन होइन गुमा,
अब धेरै छैन, भ्याउँछ।
धेरै छैन। अब कति बजीसम्म भ्याइन्छ हेर्नु होला साथीहरू। 6:30 भइसक्यो, 7 बजीमा त हामी स्योर भ्याउँछ। ल ल ल भ्याइयो साथीहरू, ल 6:45 बजीतिर भ्याइयो है।
ल भ्याइयो गाई। ल
ल जाऊँ ल, हामी तिनजना मात्रै भयो, दिदी र गुमा। अरूहरू चाहिँ अलि भ्याउँदैन कि भनेर पठाइदिएको कि, अलि रात पर्छ नि त, मान्छेलाई किन हतार पार्ने भनेर।
ओ फुपू, त्यहाँ चुरोट मोबाइल अनि छाता के हो छ भनेर चाहिँ जान्न है।
ल है साथी, अहिले अबेला अबेला भइसकेको छ है, हामी तिनजना मात्रै, अरूहरू चाहिँ गइसक्नु भएछ भयो। अनि हामी चाहिँ अहिले किन ढिलो भन्दाखेरि अनि किन भ्यायो भन्ने नि, ए किन ढिलो भन्ने नि, अनि
ओभर टाइम।
15 मिनट ओभर टाइम गरेको हामीले।
यता गुमा र यता दिदी चाहिँ मैले लिएर जाने हो। फेरि यस्तो मोटी मोटी हुनुहुन्छ है, कसरी लिएर जाने हो मैले यो, म चाहिँ अब सानो छ, म चाहिँ सानो छ चलाउने मान्छे, यता चाहिँ ठुलो हुनुहुन्छ है गुमा दिदीहरू।
मोटी
डराउँछ डराउँदैन तपाईँहरू?
बिस्तार चला के।
बिस्तारै लैजाने के होइन, खेराम गरे पनि केही नि हुन्न।
ल ल हस् हस् ल ल जाऊँ ल, ल जाऊँ है साथीहरू, ल गाइस, ल आजलाई यति नै, बाई बाई।
खेराङ गरेको।
अब अर्को भिडियोमा भेटौँ ल। अब उकालो छ, बिस्तारै जानुपर्छ, रात परिसकेको छ अहिले।